कर्मको फल जहाँ गए पनि भोग्नै पर्छ। भगवानले नि, मैले कहीँ पढ्न पाएको थिएँ कि बडो सुन्दर भाव छ एउटा, राधे राधे भन्नुहोला। जब भगवान श्री कृष्ण 14 वर्षपछि आएर आफ्नो देवकी माता र वसुदेवजीलाई कारागारबाट मुक्त गर्नुभयो, जेलबाट मुक्त गर्नुभयो, तब देवकी माताले प्रश्न गर्नुभएछ, पुत्र तिमी त भगवान हो त, साक्षात भगवान, साक्षात नारायण भएर पनि 14 वर्ष लाग्यो हामीलाई कारागारबाट निकाल्न, यत्तिका वर्ष लाग्यो, 14 वर्षमा तिमी बल्ल आएर हामीलाई निकाल्यौ, किन किन बाबु यति ढिलो किन गर्यौ? तब भगवानले भन्नुभयो, माता पूर्व जन्ममा तपाईले मलाई 14 वर्ष वनवास पठाएको होइन, त्यही भएर यो पटक तपाईलाई मैले 14 वर्ष कारागारमा बस्नु पर्यो। हजुर अरू कोही होइन, माता कैकेयी हुनुहुन्छ। अनि म कैकेयी हो भने कौशल्या चाहिँ को हो त? कहाँ छिन् कौशल्या? त्यो कौशल्या यशोदा माता हुन्, जसको वात्सल्यतालाई तपाईले टाढा बनाइदिनु भएको थियो नि, त्यो 14 वर्षको प्रेम दिन म 14 वर्ष त्यहाँ रहेँ। जो छुटेको प्रेम थियो नि आमा र बच्चाको छुटाइ, त्यो त्यहाँ भयो। हेर्नुहोस्, यो संसारमा सबैभन्दा ठुलो पापी व्यक्ति त्यही हुन्छ रे जो आमा र सन्तानलाई छुटाउँछ। त्यो सबैभन्दा ठुलो नराम्रो कर्म हो भनेको छ है, नराम्रो काम हो रे। त्यही भएर कहिले पनि आमा र सन्तानलाई कहिले नछुटाउनु है, त्यो नराम्रो कार्यमा गनिन्छ। त यहाँ यस प्रकारले कर्मको फल त सबैले भोग्नु पर्दो रहेछ होइन, भोग्नु पर्यो नि। यो धरतीमा आएपछि हर व्यक्तिले भोग्न पर्छ हजुर। अनि हामी सामान्य मनुष्य हौँ, हामीलाई पनि कर्मको फलले छोड्दैन, जहाँ गए पनि भोग्नै पर्छ। त्यही भएर कर्म चाहिँ सत्कर्म गर्ने प्रयास गर्नुहोला। श्री हरि भगवानको आजको आनन्दको अगाडि प्रसङ्ग बडो सुन्दर छ।
जय हो, जय हो,
यो कथा नैमिषारण्य जस्तो पावन तीर्थस्थलमा हुँदैछ रे, र त्यो तीर्थस्थलमा 88,000 ऋषिहरू बस्नु भएको छ र शौनक ऋषि अग्रभागमा हुनुहुन्छ। सूतजी महाराज कथा सुनाउन बस्नु भएको छ रे। नैमिष सूतमासीन मभिवाद्य महामतिं कथामृतरसास्वाद कुशल शौनको ब्रवीत। कस्तो सुन्दर भाव छ हेर्नुहोस् त। यस्तो तीर्थ हो रे जहाँ तीर्थवर नैमिष विख्याता अति पुनित साधक सिद्धिदाता। जहाँ यस्तो तीर्थस्थल जहाँ कलियुगले स्पर्श गर्न सक्दैन रे, नैमिषारण्य क्षेत्र। कोही कोही जानु भएको छ? जानु भएको छ कोही? हेरौँ न ल त, हात उठाउनु त, को को जानुभएको रहेछ नैमिषारण्य क्षेत्र? 10, 20, 50 जना त पुग्नु भएको रहेछ है। राधे राधे भन्नु। जसलाई चक्र तीर्थ पनि भनिन्छ, जहाँ भगवान नारायणको चक्र आएर विसर्जित भएको ठाउँ हो नैमिषारण्य क्षेत्र, जहाँ कलियुगले स्पर्श गर्न सक्दैन भनिएको छ। यस्तो पावन स्थानमा सबै तीर्थहरूमा श्रेष्ठ मानिने नैमिषारण्य क्षेत्रमा आज 88,000 ऋषि हुनुहुन्छ। सूतजी कथा सुनाउँदै हुनुहुन्छ। तब सबले सम्मान गर्छन्, सोध्नुहुन्छ कस्तो प्रकारको कथा सुनाऊ सूतजी महाराजले। तब शौनक मुनि भन्नुहुन्छ, हजुर हामीलाई यस्तो ज्ञान रूपी प्रकाश दिनुहोस् कि हाम्रो जीवन धन्य बनोस्। अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समाप्रभ सूताख्याहि कथा सारम रसायनम। बडो प्रेमले भन्नुभयो, यो अज्ञानता रूपी जो कालो अध्यारो छ नि, त्यसलाई ज्ञान रूपी प्रकाशले मेटाइदिनुहोस् न गुरुदेव भन्नुभयो। गुरुको अर्थ नै त्यही हो नि हजुर। गु भनेको अन्धकार, रु भनेको उज्यालोतर्फ। जसले हजुरलाई अँध्यारोबाट उज्यालोतर्फ लिएर जानुहुन्छ उहाँ हो गुरु। जसले भगवानसँग जोडाइदिनुहुन्छ, जसले जीवनको तत्त्व सारलाई बोध गराइदिनुहुन्छ उहाँ हो गुरु। र आज यहाँ सुतजीलाई गुरुदेवको रूपमा नमन गर्दै भन्नुहुन्छ, त्यो हजुरभित्र करोडौँ करोड सूर्यको ज्योति स्वरूप ज्ञान भरिएको छ नि, त्यो ज्ञानलाई हाम्रो कर्णरूपी दुना, मम कर्ण रसायनम, हाम्रो यो कर्णरूपी दुनाबाट पिलाइदिनुहोस्, रसै रसमय बनाइदिनुहोस् गुरुदेव भन्नुभयो। हेर्नुहोस् त, पहिला पहिला कथा सुन्न पहिले भक्तहरू आएर पहिला बसिसक्थे, सबै टनाटन भइसक्थ्यो, बल्ल गुरु आउनुहुन्थ्यो। अहिले ठिक उल्टो छ, पहिले गुरु आउनुहुन्छ, पछि बिस्तारै है गुरु आएपछि जाने हो भन्दै भक्त बल्ल बल्ल आउनुहुन्छ। राधे राधे भन्दिनँ। यहाँ सब आएर बसेपछि सुतजी आएर बस्नुभयो, अब कथा सुनाउन लाग्नुभयो। कथा कस्तो छ? हरि अनन्त हरि कथा अनन्त। भगवान अनन्त हुनुहुन्छ, भगवानको कथा त झन् धेरै अनन्त, अनन्त सागर हो, समुद्र। त समुद्रको गहिराई कति धेरै छ, त कथा त सुनाएरै सकिँदैन। त के गर्ने, कस्तो कथा सुनाउने? काल व्याल मुख ग्रास त्रास निर्नाश हेतवे श्रीमद्भागवतं शास्त्रं कलोकीरेण भाषितम्। मान्छे सँगसँगै हिँड्छ रे काल, हजुर सँगसँगै जान्छ रे, जहाँ जानुहुन्छ हजुरसँगै उभिएको छ, हजुरको साथमै छ रे काल। हेर्नुहोस्, काल भनेको को हो? समय। राधे राधे भन्नु, फेरि डराउनु होला, फेरि काल छ सँगै छ भनेर डर लाग्ला अहिले। काल भनेको समय। अब समयलाई हजुर बाँध्न सक्नुहुन्छ? हजुर सकिन्छ? अलि बोलिदिनुहोस् न कथामा, सकिन्छ? सकिँदैन। आजको दिन गयो, अब भोलिको दिन पनि आउला, भोलि पनि गइहाल्छ झट्टै, अनि फेरि यो जीवनमा कहिले यो दिन आउँदैन। हेर्नुहोस् है, यही त हो काल। सकिँदैछ सकिँदैछ, हाम्रो जीवनको यो धरतीमा बस्ने दिन पनि सकिँदैछ। जति जति उमेर बढ्दैछ त्यति त्यति दिन घट्दैछ। यो धरतीमा बस्ने समय सकिँदैछ, प्रतिदिन घट्दैछ हाम्रो। हेर्नुहोस् त। र त्यो काल हामी सँगसँगै जो छ त्यसले एक दिन हामीलाई एक गाँस बनाएर कप्पै टिपेर खाइदिन्छ, अर्थात् हाम्रो मृत्यु हुन्छ। यो कुरा सत्य हो, मृत्यु सत्य छ, तर पनि मान्छे डराउँछ, डराउँछ मान्छे। तब यहाँ त्यो मृत्युको दिन आउँदा पनि भय नहुने, डर नलाग्ने यस्तो कथा सुनाउँछु, जुन कथा श्रीमद् भागवतम शास्त्रम, त्यो श्रीमद् भागवत रूपी गङ्गालाई बगाउँछु है भन्नुभयो। कसले? सुतजी महाराजले। र यस्तो कथा जुन कथा कृष्ण कथाको रूपमा मानिन्छ, जुन कथा भगवानको दिव्य स्वरूप मानिन्छ, जो वाङ्मय प्रतिमूर्ति मानिन्छ, जसले यो मोहरूपी संसार, जुन संसारमा हामीलाई एउटा यस्तो खालको पट्टी लागेको छ, हामीलाई लाग्छ यो संसार छोडेर हामी जानै पर्दैन होला, हाम्रो घरै यही हो, हाम्रो परिवार यही हो, हामी यहीँ बस्न पर्छ भन्ने खालको जो भान हुन्छ नि, तर सबैलाई समय निश्चित, दिन निश्चित, मिति निश्चित गते सबैको लागि छुट्टिएर बसेको छ। र त्यो मोहलाई छुटाउनेवाला कथा हामी सुन्न पाएका छौँ। र जीवन छँदै हामीलाई यो अनुभूति भयो कि भगवानको सानिध्यतामा जानुपर्छ, थोरै आध्यात्मिक बन्नुपर्छ, कहीँ न कहीँ भक्ति गर्नुपर्छ।
तीर्थस्थलको दर्शन गर्नुपर्छ। यो अनुभूति हामीलाई यही जीवनमा प्राप्त भयो। भक्तवत्सल भगवानको हरे छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर।
आउन हरि दया गरी लगाऊ किनारा,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा।
सबैले प्रेम भावको साथमा हरि बोल।
जय हो।
जीवनका उकाली र ओह्रालीमा धाउँदा,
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 साथ दिने कोही छैनन् मैले दुःख पाउँदा।
साथ दिने कोही छैन मैले हेर्दा पाउँदा।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
भजन गर्न बस्छु तर मन छ कता कता,
भजन गरौँ बस्छु म त मन छ कता कता।
भजन गर्न बस्छु तर मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता।
यो मायाको सागरबाट पुग्छु म त जता।
यो मायाको सागरबाट भन्छु कता कता।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर।
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा। जय हो,
हरि बोल।
जय हो।
ले
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनारा,
आउन हरि दया गरे लगाऊ किनारा,
आउन हरि दया गरी लगाऊ किनारा,
आउन हरि दया गरे लगाऊ किनारा,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरे लगाऊ किनारा।
श्री हरि भगवानको आजको आनन्दको, भागवत भगवानको, पशुपतिनाथ धामको आज जुन कथा श्री सुतजीले सुनाउँदै हुनुहुन्छ त्यही कथा श्री सुखदेवजीले परीक्षित महाराजलाई पनि सुनाउनु भएको।
जय हो, जय हो, जय हो, जय हो।
तब यहाँ त्यही बेलामा देवताहरू अमृतको घडा लिएर आएछन् कथा सुन्नलाई। अमृतको घडा बोकेर आए। तब भन्न लागेछन्, हे सुखदेवजी महाराज, हामीले लिएर आएको यो जो अमृत छ नि, यो अमृत परीक्षितलाई पिलाउनुहोस्, यो पियाइदिनुहोस् र हामीलाई चाहिँ कथामृत पिलाइदिनुहोस्। जो कथारूपी अमृत छ त्यो अमृत हामीलाई दिनुहोस् र परीक्षितलाई यो हामीले बोकेर लिएर आएको अमृत छ नि, समुद्र मन्थन गरेर प्रकट भएको अमृत, यो पिलाइदिनुहोस्। सुखदेवजी छक्क पर्नुभयो, अचम्मित हुनुभयो। किन? किनकि त्यो अमृत समुद्र मन्थन हुँदा कत्रो ठुलो युद्ध भएको थियो। देवता दैत्य बीचमा यत्रो युद्ध भएर छिनेर फेरि जितेर त्यो अमृतको घडा लिएर गएका देवताहरू आज भन्दैछन् यो अमृत पिलाइदिनु, यति सस्तो छ र अमृत। अनि भन्दैछन् यो कथामृत हामीलाई दिनुहोस्। पक्कै पनि यिनीहरू स्वार्थमा आएका छन्। कस्तो स्वार्थमा कि जो घडामा लिएर आएको अमृत छ यो अमृत पिएपछि मृत्यु हुँदैन र मृत्यु भए पश्चात स्वर्ग प्राप्ति हुन्छ। मृत्यु पनि कस्तो हुन्छ? स्वर्ग प्राप्ति हुन्छ र फेरि यो धरतीमा आउनुपर्छ रे बार बार। तर कथामृत पिएको व्यक्तिको वैकुण्ठ प्राप्ति हुन्छ, जसले यो धरामा फेरि आउनु पर्दैन भनेको छ। भन्नुहोस् राधे राधे। त्यही भएर हामी भाग्यमानी हो जो कथारूपी अमृतलाई पिउन पाएका छौँ हामीले। र यहाँ भन्नुहुन्छ सुखदेवजी, कसलाई? देवताहरूलाई। क्व सुधा क्व कथा लोके क्व काचः क्व मणिर्महा ब्रह्मरात विचार्यैवं तदा देवाञ्जहासः। जोडसँग हाँसेर भन्नुभयो, तिमीहरूले लिएर आएको अमृत त काँच समान सिसा, काँच, अनि मैले सुनाउन लागेको कथामृत बहुमूल्य मणि समान। यो हिरा र काँचको कहीँ सट्टापट्टा हुँदैन। कहाँ हिरा मणि अनि कहाँ यो काँच। त्यही भएर यो सट्टापट्टा हुँदैन। तिमीहरू निस्वार्थ भएर आएर कथा सुनेको भए यो कथा तिमीहरूले पनि पिउन पाउँथ्यौ, तर तिमीहरू स्वार्थ बोकेर आयो, यसकारण तिमीहरू यहाँबाट भाग भन्नुभयो। हेर्नुहोस्, कहीँ कथाको आयोजन हुँदैछ, कुनै पनि स्थानमा भगवानको कथा हुँदैछ, हजुरले देख्नुभयो, सम्भव भयो भने त्यहाँ गएर बसेर कथा सुनिहाल्नु, राधे राधे भन्नु। कहीँ पनि कथा हुँदैछ त हजुर जाने बस्ने, कथा सुनिहाल्ने, निम्तो चाहिँदैन। कहीँ पनि कथामा निम्तो चाहिँदैन है, निमन्त्रणा चाहिँदै चाहिँदैन। सुन्नुभयो, थाहा पाउनुभयो नि त्यहाँ कथा हुँदैछ, दौडिहाल्ने, कथा सुनिहाल्ने। किनकि यहाँ बसेर कथा सुन्दा हामी भगवानको जो कथा अमृत रूपी रसलाई लिँदैछौँ, त्यो हाम्रै लागि लिँदैछौँ, आफ्नो लागि। त्यो व्यक्तिगत सम्पत्ति हामी जोड्दैछौँ, पुण्यको सम्पत्ति। भगवानको कथामा निम्तो चाहिँदैन। र अर्को अर्को एउटा स्थान छ जहाँ निम्तो चाहिँदैन, त्यो हो मलामी जाने समयमा। कसैको मृत्यु भएको सुन्नुभयो नि, चिनजान छ, छिमेकी छन्, आफन्त छन्, सुन्नुभयो, त्यहाँ निम्तो खोज्ने होइन, दौडिएर पुग्ने। र यहाँ आज जो कथामृत बग्दैछ, श्री शुकदेव स्वामी समक्ष आएर देवताहरू भन्छन्, हामी यो दिन्छौँ, हजुरबाट यो लिन्छौँ, स्वार्थ बने। तब सुखदेवजीले भगाउनुभयो, देवताहरू गए ब्रह्मलोकमा। ब्रह्माजीलाई गएर भन्छन्, ब्रह्मदेव हामी माथि अन्याय भयो, हामी चाहिँ देवता भएर पनि कथा सुन्न नपाउनु। अनि त्यो परीक्षित चाहिँ एउटा मान्छे मनुष्य भएर कथा सुन्दैछन्, हामी माथि त अन्याय भयो नि। तब यति भन्दा भन्दै मृत्यु लोकमा यानि यो पृथ्वीमा 7 दिन बितिसकेछ। तब 7 दिन बितिसकेपछि ब्रह्माजीले जब परीक्षित महाराजको परम गति देख्नुभयो, ब्रह्मा अपि विस्मिता, यस्तो चकित पर्नुभयो रे, हतार हतार सत्यलोकबाट तराजु मगाउनु भएछ। त्यो तराजुको एक पल्लामा समस्त शास्त्र श्रवण फल राख्नुभयो र अर्को पल्लामा श्रीमद् भागवत श्रवण फल राख्नुहुन्छ। जहाँ भागवतजीको श्रवण फल राख्नुभयो त्यो पल्ला तल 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 हुँदै भारी भएर तल पुग्यो। तब ब्रह्माजीले घोषणा गर्नुभयो। कसले घोषणा गर्नुभयो हजुर? अलि बोल्नु है, कसले? ब्रह्माजीले नि। फेरि गौशाला चोकमा गएर राधिका दासीले भन्नुहोला। ब्रह्माजीले घोषणा गर्नुभयो, के भन्नुभयो? मेनिरे भगवत रूपम शास्त्रम भागवतम कलो पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम्। जसले पनि यो भागवतजीलाई पढ्दछ, जसले भागवतजीको पाठ पारायण गर्दछ र जसले भागवतजीको कथालाई श्रवण गर्दछ, यी सबैको वैकुण्ठ प्राप्ति हुन्छ रे। भन्नु राधे राधे। त्यही भएर कथा श्रवणम, जति सक्दो कथा सुन्ने प्रयास गर्नु। अहिले त बडो सजिलो छ, हात हातमा मोबाइल छ, घर घरमा टेलिभिजन छ, सबैको घरमा नेट पनि छ। कथा लगायो, कथा सुनिहाल्यो। चाहे जसको कथा होस्, चाहे जुन कथा होस्, बस कथा सुन्नुहोस्, कथा सुन्नुहोस्। र अर्को दोस्रो सजिलो कार्य एउटा गरिदिनुहोस्, भगवान नाम चाहिँ लिइरहनुहोस् है। भगवान नाम यस्तो सङ्कल्प लिनु कि 5-5 मिनटमा एकचोटि भए पनि भगवानको नाम लिन्छु। सक्नुहुन्छ त माला जाप गरिरहनु गरिरहनु, यो त सम्भव भयो भने गरिरहनुहोस्, सम्भव छैन म काम गरिरहन्छु, आफ्नो काममा निरन्तर लाग्छु, त त्यसमा पनि सम्भव भएसम्म भगवान नाम लिनुहोस्, जति सम्भव छ त्यति लिनुहोस्, तर लिन चाहिँ अवश्य लिनुहोला। प्रेमले भन्नु हर हर महादेव। देवादिदेव महादेवको, कृष्णचन्द्र भगवानको।
जय हो। जय हो।
हेर्नुहोस्, काम त सबले गर्नुपर्छ। हामी कोही यस्तो व्यक्ति छैन जसले काम गर्नु पर्दैन, कर्म गर्नु पर्दैन, यस्तो कोही छैन। सबको आफ्नो आफ्नो काम छ। कोही कृषक छन्, कोही व्यापार बिजनेस गर्छन्, कोही नोकरी गर्छन्। काम त सबले गर्नुपर्छ हजुर। यो स्थानमा आउनु भएको छ, कर्म बिना त कहाँ हुन्छ र सम्भव। तर त्यो काम गर्दा कसरी गर्ने? एकजना ऋषि जाँदै हुनुहुँदो रहेछ कहीँ यात्रामा, त एक स्थानमा पुगेपछि उहाँलाई भोक लाग्यो। एउटा वृक्षको तल बस्नुभयो, भोजन पान गर्नुभयो। नजिकै एकजना व्यक्ति गिटी तोड्दै रहेछन्, त्यो ढुङ्गा फुटाउँदै रहेछन्। तब त्यो भोजन सकिसकेपछि जाँदै हुनुहुन्थ्यो, गएर सोध्नु भएछ, बाबु यो ढुङ्गा जो तोड्दैछौ नि, यो के को लागि तोडेको तिमीलाई थाहा छ? अब घाम लागिरहेको थियो, क्रोध आइरहेको थियो, दिक्क मानिरहेको थियो, काम गर्दा गर्दै आएर सोध्ने, बिचमा प्रश्न गर्ने, मलाई थाहा छैन, आफ्नो बाटो जानुहोस् भनेछन्। ऋषि अलि अगाडि जानुभयो, अर्को व्यक्ति पनि ढुङ्गा तोड्दैछन् छेउमा। उनलाई गएर सोध्नु, के गर्दैछौ बाबु? ती व्यक्ति भन्छन्, आँखा छैन हजुरको, ढुङ्गा तोड्दैछु। देखि देखि सोध्ने, त्यहाँ पनि के प्रश्न गर्ने। फेरि अगाडि बढ्दै हुनुहुन्थ्यो, अर्को व्यक्ति खुब हाँसी हाँसी ढुङ्गा तोड्दै थियो। गएर सोध्नु भएछ, बाबु के गर्दैछौ? गुरुदेव, म यो ढुङ्गालाई तोड्दैछु, मसिनो मसिनो बनाउँदैछु। किन? हजुरलाई थाहा छ यो ढुङ्गा के को लागि जाँदैछ? ऊ त्यहाँ पर मेरो घर नजिकै एउटा सुन्दर मन्दिर बन्दैछ, त्यो मन्दिर बन्नको लागि यो ढुङ्गा, यो पत्थर तोडिँदैछ। त्यही भएर म जब जब यो पत्थर तोड्दैछु, म त्यो सपना देख्दैछु जो मन्दिर निर्माण हुँदैछ। यही गिट्टी, यही ढुङ्गा त्यहीँ गएर सजिन्छन् अनि हजारौँ भक्त आएर त्यहाँ भगवानलाई नमन गर्छन्। त्यो पावन स्थान बन्दैछ। तब ऋषिले मनमा नै विचार गर्नुभएछ, ओहो, जसलाई थाहा छ नि मेरो गन्तव्य के हो, मेरो कर्म के हो, त्यो व्यक्ति हाँसी हाँसी काम गर्दो रहेछ। काम गर्दा भविष्यको सम्झना गरेर, काम गर्दै गर्दा मैले गरेको काममा सन्तुष्टि मानेर, मैले गर्दै गरेको कार्यमा भविष्यमा म यस्तो गर्छु भन्ने योजनाको साथमा गर्यो भने त्यो काम सुन्दर पूजा हुँदो रहेछ। तर अर्काको काम गरिदिएको हुँ भन्ने भावले गर्यो भने त्यो काम के हुन्छ, त्यहीँ दिक्क लाग्दो रहेछ। आज यो ऋषि र एक व्यक्तिको कुरा होइन, यो हजुर हामी सबैको कुरा हो। हजुर हामी सबैले, हजुर काम त सबैले गर्नुहुन्छ नि, गर्नुहुन्न? गर्नुहुन्छ नि। घरमा भोजन बनाउनुहुन्छ नि, आमाहरू हुनुहुन्छ धेरै, भोजन बनाउनुहुन्छ, बनाउनुहुन्छ। त्यो भोजन बनाउँदा यो अर्काको काम हो भन्दै बनाउनुहुन्छ कि मेरै काम भनेर बनाउनुहुन्छ? हजुर आफ्नै भन्ने लाग्छ हो कि होइन? त आफ्नो भन्ने लाग्यो भने गर्नै त पर्छ, मेरै हो म गर्छु भन्ने हुन्छ। तर अर्काको गर्न पर्यो भने त्यो दोस्रोको हो भने मन लाग्दैन, हो कि होइन? जब आफ्नो सम्झिनुहुन्छ नि, त्यही भएर हरेक नोकरी गर्दा, हरेक ठाउँ व्यापार बिजनेस गर्दा, हजुर पसलमा बसेर काम गर्दै हुनुहुन्छ, कुनै पनि ठाउँमा काम गर्नुहुन्छ भने सम्झिनु यो मेरो कर्म हो। किनकि संसारका सबै व्यक्तिलाई एउटै काम जिम्मा दिएको हुँदैन भगवानले। अलग अलग ठाउँमा अलग अलग ठाउँ, अलग अलग पेसा आफ्नो आफ्नो हुन्छ। अब यहाँ क्यामेराको काम गर्दै हुनुहुन्छ कतिजना, सोखले खुसीले गर्नुभयो भने त्यो आनन्द आउँछ। त्यस्तै पछाडि वा पर द्वारमा काम गर्दै हुनुहुन्छ, उहाँले आफ्नो मेरो यो प्रोफेसन हो, मैले यो कर्ममा अझै राम्रो गर्छु भन्नुहोस्, त्यो काम पूजा समान हुन्छ, कर्ममै पूजा हुन्छ हजुर। त्यही भएर कहीँ पनि कार्यमा मन लगाएर तन दिएर तब तब नयाँ नयाँ सोखहरू, नयाँ नयाँ ऊर्जाहरू, शक्तिहरू आउँछन् र यस प्रकारले कार्य गर्नु। यहाँ त्यस्तै छ। भागवत रूपी अमृत जसको श्रवण मात्रले हामीलाई केवल एकैछिन पुण्य दिँदैन रे, यसलाई पढ्न र सुन्न मात्रले पनि त्यो वैकुण्ठको फल प्रदान गर्छ रे। बोल्नुहोस् वृन्दावन धामको भगवानलाई त्यही प्रार्थना गरौँ, प्रभु हामीलाई पनि श्रीधाम वृन्दावन जस्तो आनन्ददायी स्थान प्रदान गर्नुहोस्, किनकि यो संसारमा त सबै ठाउँमा दुःख छ।
जय हो।
कर्म गर्दै जाँदा कतिको चित्त दुख्छ, कति गाली पनि खाइन्छ। त यो स्थानमा त सन्तुष्टि कसैलाई बनाउन सकिन्न रहेछ। घरमै परिवारमै पनि सबैजनालाई खुसी पार्न सकिन्न रहेछ। छर छिमेकीलाई पनि सबैलाई प्रसन्न बनाउन सकिन्न रहेछ। झन् यस्ता ठुला ठुला कार्य गर्दा त झन् धेरैजनाको चित्त दुख्दो रहेछ। तर जे होस् जस्तो होस् प्रभु, संसारले चित्त दुखाए पनि प्रभु हजुर चाहिँ प्रसन्न हुनुहोस् है। प्रभु हजुर रिसाउनु भएको दिन त प्रभु म कहीँको रहन्न है, हजुरले चाहिँ मेरो हात थामिदिनुहोस्। भगवानसँग प्रार्थना गर्नु र भगवानलाई भन्नु, प्रभु हजुरको चरण शरण मलाई दिनुहोस्। कृष्ण कन्हैयालालको
जय हो,
श्री हरि भगवानको
जय हो।
हरि। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा।
बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा।
सबैले प्रेम भावको साथमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा।
मलाई लैजाउन वृन्दावन धामैमा।
मलाई लैजाउन वृन्दावन धामैमा।
हरि बोल।
राधे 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 राधे।
वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने,
वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने।
वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने,
वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने।
राधे राधे भन्न सके प्रभु धाम जाइने। म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। सबैले प्रेम भावको साथमा ताली बजाउँदै हरि बोल।
जय हो। जय हो, जय हो, जय हो, जय हो।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन।
यो सबैको दर्शन हुने त्यो हो वृन्दावन। म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। जय हो। राधे।
कृष्णजीले रास रचे त्यही निधि वनमा,
कृष्णजीले रास रचे त्यही निधि वनमा।
कृष्णजीले रास रचे त्यही निधि वनमा,
कृष्णजीले रास रचे त्यही निधि वनमा।
जाउँ हामी दर्शन गरौँ आशा राखी मनमा। म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। म त बस्दिन यो दुखी
ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा।
कृष्णचन्द्र भगवानको वृन्दावन बिहारी लालको ल बसौँ सबैजना।
जय हो, जय हो।
यो दुःखालय हो, यहाँ सुख त कसैलाई पनि छैन। प्रेमले भन्नु राधे राधे। जसले भगवान नाम जप्यो, जो भगवानको शरणमा गयो त्यसलाई नै हो सुख हुने। त्यो सुख बाहिर देखिने, संसारले देख्ने यो रङ्गीन संसारको वाला सुख होइन, भित्रको आनन्द प्राप्त हुने सुख। त यहाँ यसरी भागवतजीको महिमा व्यक्त गर्नुहुन्छ। र एकपटक देवऋषि नारदलाई पनि सनकादिक कुमारहरूले यो कथा श्रवण गराउनु भएछ। सनकादिक कुमारहरूले नारदजीलाई श्रवण गराउनु भयो, सबै छक्क परे, किनकि नारदजी त एक ठाउँ बस्नै सक्नुहुन्न, त्यो पनि 7 दिन श्रवण गर्नुभएछ। अब सनकादिक कुमारहरू फेरि एक ठाउँ छोडेर अर्को ठाउँ जाँदै जानुहुन्न। अब यस्तोको मिलन कसरी भयो, कहाँ भेटघाट भयो, कसरी अचम्मित हुनुभएछ। तब एकपटक देवऋषि नारद सुतजी भन्दै हुनुहुन्छ, नारदजी बद्रीका नाथ, अहिलेको बद्रीनाथमा विशालापुरीमा दर्शन गर्न नारदजी पुग्नुभएछ। त्यति बेला सनकादिक कुमारहरू पनि त्यहाँ दर्शन गर्न तीर्थमा जानुभएछ। हजुरहरू बेला बेला तीर्थ जाने गरेको छ कि छैन? छ? एकचोटि राधे राधे भन्नु न हजुर। म चाहिँ अनुरोध गर्छु है हजुरहरूलाई, बेला बेलामा नजिक नजिकको तीर्थ जानु। टाढा जान सम्भव भए त जानु, सम्भव छैन भने पनि पशुपतिनाथ दर्शन गर्नु, कहिले जय बागेश्वरी जानु, कहिले गुजेश्वरी माताको दर्शन गर्नु, कहिले माथि चाङ्गु नारायण पुग्नु, कहिले देवदह पुग्नु, कहिले मत्स्य नारायण पुग्नु, कहिले भालेश्वर दर्शन गर्नु। अनेक स्थानमा धेरै भगवानका मठ मन्दिरहरू छन्। यहाँ त भन्न लाग्यो भने एक दिनभरि लाग्छ। काठमाडौँमा त्यति भगवान बस्नुहुन्छ, काठमाडौँ, भक्तपुर र ललितपुरमा भगवानकै नगरी हो यो। यति सुन्दर तीर्थस्थल। त घरबाट कमसेकम पशुपतिनाथ दर्शन गर्न जानु। त तीर्थ, व्रत, दान, धर्म यी गर्नै पर्ने कुराहरू। तीर्थ जाने, व्रत बस्ने कहिलेकाहीँ सम्भव भएको समयमा भगवान सकेसम्म एकादशीको व्रत राख्ने, शिवरात्रि आउँछ, कृष्ण जन्माष्टमी आउँछ, विशेष पर्वहरूको व्रत राख्ने र दान यथाशक्य गर्ने र धर्मको शरणमा जाने, यी कार्यहरू जीवनमा गर्नु। कहिलेकाहीँ तीर्थ, व्रत, दान, धर्म, तीर्थयात्रा गरिरहनु, किनकि यो दुई खुट्टा चल्न सकुन्जेल, शरीरमा बल हुन्जेल मात्रै हो त्यो पनि गर्न सक्ने हो कि होइन? ल भन्नु त, भोलिदेखि पर्सिदेखि यो खुट्टो चलेन भने के गर्ने? एक दिन यस्तो दिन आउँछ ओछ्यानबाट आँगनीसम्म जान पनि हम्मे हम्मे पर्छ हजुर। त्यति बेला पशुपति जान्छु भन्दा कसले लगिदिन्छ? राधे राधे भनौँ। ल हेर्नु त, त्यति बेला ए लग्देऊ न लग्देऊ, गुजेश्वरी त पुर्याइदेऊ भन्यो भने कसैलाई फुर्सद पनि छैन, लग्ने पनि कोही हुन्न, जाने शक्ति पनि हुन्न। समय छँदै तीर्थ जानु, उमेर छँदै दान गर्नु, आफूसँग धन भएको बेला दान गर्ने हो नि त। भोलि पर्सि उमेर ढल्किँदै गएपछि आउने स्रोत पनि हुँदैन, अनि माग्यो भने दिँदैनन्। के गर्न चाहियो भन्यो भने दान गर्न भन्यो भने झन् दिँदैन। समय सधैँ उमेर सधैँ गर्ने हो नि त आफ्नो लागि, हो कि होइन? हजुरले गरेको त आफ्नै लागि हो। तीर्थ जानुभयो कसको लागि? आफ्नै लागि। दान गर्नुभयो आफ्नै लागि, व्रत राख्नुभयो आफ्नै लागि, धर्मको शरणमा जानुभयो त्यो पनि आफ्नै लागि। र यो संसारमा तपाईँ आएको पनि एक्लै हो, जाने पनि एक्लै हो, कमाएको पुण्य पनि तपाईँले लाने हो। बरु यहाँ कमाएको धन चाहिँ छोडेर जाने हो। त्यही भएर सकेसम्म समय छँदै उमेर छँदै गर्नु, भगवान नाम लिनु, भगवानको खुब नाम जाप गर्नु, स्मरण गर्नु भगवानलाई। र यहाँ आज देवऋषि नारद पुग्नु भएछ बद्रीनाथ।
सनकादिक कुमारसँग भेट भयो। सनकादिक कुमारहरूले प्रश्न गर्नुहुन्छ, किन किन प्रश्न गर्नुभयो नारदजीलाई? किनकि नारदजीको मुख अँध्यारो न अँध्यारो छ, कालो कालो छ एकदम। यस्तो लाग्छ कि सब चिज हरायो, केही छैन बाँकी, कसैले चोरेर सबै लगिसके। त्यस्तो अँध्यारो अनुहार देखेर सनकादिक कुमारहरू प्रश्न गर्नुहुन्छ, कथम ब्रह्मन दीन मुखः कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। आज प्रश्न गर्नुभयो, हजुरको यस्तो के धन हरायो? किनकि साधु सन्तको धन त कसैले चोर्नै सक्दैन, लुट्नै सक्दैन। अघि भर्खर मैले भने नि हजुरहरूको धन जो कमाउनु भएको छ आज यहाँ कथामा बसेर जो पुण्य लिनुभयो, यो धन कसैले चोर्न सक्छ? लान सक्छ कसैले? राधे राधे भन्नु न हजुर। हजुरले खाएको भोजन गरिसक्नुभयो, अब छेउमा बसेको व्यक्तिले त्यो अघि खाएकोले भन्यो भने दिन सक्नुहुन्छ? हजुर कसरी दिने? सकिन्न हजुर, त्यो खाइसक्यो, अब शक्तिको रूपमा परिणत भइसक्यो। त्यस्तै हजुरले लिएको, अहिले सुन्दै गरेको कथाबाट जो अमृत रूपी रस पिउनुभयो, अब यो कसैलाई म दिन्छु भन्न कसरी सम्भव छ? हजुरले कमाएको पुण्य, हजुरले लिएको ज्ञान कसैले पनि चोर्न सक्दैन, लुट्न सक्दैन, त्यसलाई आगो लाउन पनि सक्दैन। तब यहाँ सोध्नुभयो, ए नारदजी, तपाईँ जस्तो सन्त आज मुख अँध्यारो पारेर बस्नु भएको छ, तपाईँको के हरायो? तपाईँको त घर पनि छैन, एक ठाउँ दुई घडीभन्दा बस्नुहुन्न, कोही छैन, न विवाह भएको छ। अब भन्नुहोस् त के हरायो तपाईँको यस्तो र तपाईँको अँध्यारो मुखमण्डल छ? तब नारदजी भन्नुहुन्छ, कहाँ सबैलाई आफ्नो पीडा सुनाउँदै हिँड्ने? पीडा सुनाउन त खुब सुनाए, तर सुन्नेले के गरे? मजाक बनाइदिए रे। हेर्नुहोस् त, हत्तपत्त आफ्नो पीडा नसुनाउनु रे अरूलाई, राधे राधे भन्नु। पीडा त सबैलाई हुन्छ नि, दुःख नभएको को छ हजुर यो संसारमा, हो कि होइन? सबैलाई एउटा एउटा पीडा छ, तर त्यो पीडा हतार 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 अर्कोलाई नसुनाउनु रे हजुर। छेउमा मित्र उभिएको छ भने पनि हतार हतार नभन्नु, किनकि समस्या त समाधान भएर जान्छ, तर त्यो कुरा चाहिँ जुन हुन्छ नि त्यो बढ्दै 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 मजाक हुन्छ। अझ त्यसमा पनि हजुरले एक शब्द जोडेर यो चाहिँ कसैलाई नभन है भनेर सुनाउनु भयो भने त्यो त भन्छ भन्छ, यो नभन है कसैलाई, तिमीलाई मात्रै भनेको भन्नु त उसले पनि 10 जनालाई भनेर त्यही भन्छ, तिमीलाई मात्रै भनेको। त्यही भएर नसुनाउनु रे, हतार हतार भन्ने कामै छैन रे, किनकि समस्या समाधान हुन्छ, त्यो सही समय आउँछ रे। र यहाँ भन्नुहुन्छ, मलाई बडो चिन्ता लाग्यो, अब म भन्दैछु समस्या सुन्नुहोस्। मलाई बडो चिन्ता लाग्यो, कसको? हाम्रो रे, कलियुगका मनुष्यको। मैले सोचेँ यो पृथ्वी सबैभन्दा उत्तम छ, म घुम्न भनेर आएँ, मलाई कहीँ पनि शान्ति मिलेन। म हिँड्दा हिँड्दा अनेक स्थान पुगेँ, तर जब म वृन्दावन धाम पुगेँ मैले के देखेँ भन्दै हुनुहुन्छ है नारदजी। वृन्दावन पुग्नु भएछ, वृन्दावनमा पुगेपछि के देख्नुभयो रे? तत्राश्चर्यं मया दृष्टं श्रूयतां तन्मुनीश्वरा। एका तु तरुणी तत्र निष्णना खिन्नमानसा। एकजना तरुणी स्त्री यमुनाजीको तटमा रुँदै बसेकी छन् अरे। कसले देख्दै हुनुहुन्छ? कसले देख्नुभयो?
हजुर अहिले मैले भन्नु होला फेरि उठेर राधे राधे भन्नु। नारदजीले देख्नुभयो, कसले? ध्यान कतिको छ भनेर सोधेको नि मैले। ध्यान छ कि छैन कथामा? कोही घडी हेर्न थाल्नु भएको छ, कोही घरमा तिजमा कुन साडी लाउने भनेर सोच्दै हुनुहुन्छ होला है। ध्यान कथामा, किनकि यहाँ अहिले लिएको अमृत त हजुर फेरि भोलि पाइँदैन, अर्कै कथा आइहाल्छ नि भोलि, हो कि होइन? त्यही भएर यहाँ के भन्दै हुनुहुन्छ, एउटी तरुणी स्त्री बसेकी छिन् अरे यमुनाजीको तटमा, अनि त्यहाँ चाहिँ अरू स्त्रीहरू कोही आँसु पुस्दैछन् रे, कोही शिर सहलाउँदैछन् रे, कोही थुमथुम्याउँदैछन् रे, कोही पंखा अम्किँदैछन् रे। अनि ती रुँदै गरेको स्त्रीको अगाडि दुईवटा वृद्ध पुरुषहरू अचेत भएर लडेका छन् अरे, बेहोस भएर। अब नारदजीको मनमा लागेछ गएर सोध्नु पर्यो के भएछ त यिनलाई, के आपत आइपरेछ त, किन यसरी रुँदैछिन् त भनेर जान लाग्नु भएको। झट्ट फेरि मनमा लाग्यो स्त्रीको स्वभाव कस्तो हुन्छ। राधे राधे भनौँ। धेरै आमाहरू हुनुहुन्छ, त्यही भएर सुन्नु होला है। नारदजीले भन्दै हुनुहुन्छ नि, फेरि मैले भने होइन, नारदजी के भन्नुहुन्छ, स्त्रीहरू के गर्छन् रे, 8-10 जना मन मिल्ने साथी भेला भयो भने दुःखको कुरा गरेर रुन थालिहाल्छन् रे। अनि त्यो आँखाबाट आँसु बरबर बरबर झर्दैछ, त्यो आँसु पुस्ता पुस्तै फेरि खुसीको कुरा गरेर हाँसी पनि हाल्छन् रे। हेर्नुहोस् है, यस्तो स्वभाव हुन्छ रे। तब नारदजीले मनले सोच्नु भएछ, ओहो आफ्नो साथी सङ्गीलाई आफ्नो दुःखको कुरा भन्दै होलिन्, म चाहिँ किन जानु पर्यो छेउमा, होस् म त जान्न भनेर जान लाग्नुभएको नारदजी पनि फर्किन आँट्नु भएछ। तब ती रुँदै गरेकी स्त्रीले भनिछन्, भो भो साधु क्षणं तिष्ठ म चिन्तामपि नाशय, दर्शनं तव लोकस्य सर्वथा गहरं परम। के भन्न लागिन्? ए साधु बाबा एकछिन एकछिन पख्नुहोस् न, एकैछिन एकैछिन, भो भो साधु क्षणं तिष्ठ, एकैछिन, मलाई हजुरको दर्शन मात्रले, दर्शनम तव लोकस्य, मलाई तपाईँको दर्शन मात्रले पनि मेरो यो पोल्दै गरेको घाउमा मलम लगाए जस्तो भयो अरे। राधे राधे भन्दैन। हेर्नुहोस् है, कसैलाई देख्यो भने हेरिरहन मन लाग्छ होइन? हो नि? कस्तो आनन्द आउँछ, शान्ति मिल्छ, लाग्छ कि वर्षौंदेखिको चिनजान हो, यो त मेरो आफ्नै हो, यसले त मेरो समस्याको सब समाधान गर्छ। एकपटक स्पर्श मात्र गर्न पाए पनि हुन्थ्यो, एकैछिन छेउमा उभिन पाए पनि हुन्थ्यो, मात्र दर्शनले पनि मनमा शान्ति दिन्छ रे। त्यही भएर आज ती रुँदै गरेकी स्त्री के भन्छन्, ए साधु बाबा हजुरको त दर्शनले पनि मेरो यो पोल्दै गरेको जो घाउ थियो त्यसमा त मलम लगाए जस्तो भयो, एकछिन पख्नुहोस् न एकछिन। तब नारदजी जानुभयो र गएर सोध्नुभयो, हे देवी तिमी को हौ? अनि तिम्रो अगाडि यी वृद्ध भएर अचेत भएर लडेका पुरुषहरू को हुन्? अनि तिम्रो वरिपरि बसेका यी स्त्रीहरू को हुन्? सोध्नुभयो, परिचय माग्नुभयो। तब ती स्त्रीले आफ्नो परिचय दिन्छन्, के भन्छन्? अहं भक्तिरिति ख्याता इमो मे तनयो मतो ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरो। के भनेर परिचय दिनुभयो? मेरो नाम भक्ति देवी हो। आफ्नो परिचय दिँदै हुनुहुन्छ है, मेरो नाम भक्ति देवी हो। अनि मेरो अगाडि वृद्ध भएर लडेका मेरा दुईटा छोराहरू हुन्।
एउटाको नाम ज्ञान, अर्कोको नाम वैराग्य। अनि यो मेरो वरिपरि बसेका स्त्रीहरू कोही गङ्गा, कोही यमुना, कोही सरस्वती, कोही नर्मदा, कोही कावेरी, यी नदीहरू हुन्। अनि तिमी चाहिँ किन रुँदैछौ त? तब देवीले भन्नुहुन्छ, मेरो जन्म भयो, कहीँ कहीँ खुब सम्मान गरे, कहीँ कहीँ मेमा अङ्गभङ्ग भए, अपमान पनि भयो कहीँ कहीँ, तर जब यो वृन्दावन आइपुगे अचम्मै भयो रे, चमत्कार भयो रे। कस्तो चमत्कार? म चाहिँ भर्खरको 16-17 वर्षकी युवती भएँ, मेरा दुईटा छोरा चाहिँ वृद्ध भए। ल हेर्नु त, उल्टो भएछ। ल हेर्नु कस्तो अचम्म। म आमा चाहिँ भर्खरकी हुनुपर्ने अनि मेरा छोराहरू चाहिँ वृद्ध भए। अब मैले के गर्ने? त्यही भएर म रुँदै थिएँ, यिनीहरू मलाई सम्झाउँदैछन्। तब यति सुनेपछि त नारदजी त छमछमी नाच्नुभयो। ल हेर्नु है, के भन्नुहुन्छ? धन्यम वृन्दावनम तेन भक्ति नृत्यति यत्र च। आहा, म यत्रो संसार घुमेर आएँ, कहीँ शान्ति मिलेको थिएन। धन्य हो यो वृन्दावन। आज यो कलियुगमा पनि भक्ति माता 16 वर्षकी रहेछन्। भक्ति माता त नृत्य पो गर्दै हुनुहुन्छ यस्तो 16 वर्षकी भएर। आहा, धन्य हो यो वृन्दावन। तब भक्ति माताले सोध्नुभयो, त्यसो भए मेरो पुत्रहरूको कल्याण छैन अब? नारदजी भन्नुहुन्छ, छ नि, किन छैन? यो कलियुगको कारणले यस्तो भयो। त कलियुग यस्तो दुष्ट रहेछ, यसलाई त पहिले मार्नु पर्थ्यो नि। परीक्षित महाराजले किन छोडिदिनु भयो यसलाई भन्दा, तब त्यसो भए कलियुगमा एउटा गुण राम्रो थियो, त्यही भएर छोडिदिनु भयो। के गुण राम्रो रहेछ कलियुगको हेर्नु है। हामी अहिले कुन गुणमा छौँ, कुन युगमा छौँ भन्नुहोस् त? कुन युगमा छौँ? अलि जोडले भन्दैन, कुन युगमा छौँ? कलियुगमा छौँ हजुर। अनि कलियुगमा जन्मिने सबभन्दा भाग्यमानी हो फेरि। कसरी सुन्नु है, यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। जुन फल सत्ययुगमा, त्रेता युगमा, द्वापर युगमा ठुला ठुला यज्ञ गरेर, तपस्या गरेर, तप गरेर, अनुष्ठान गरेर, यज्ञ होम होमादि गरेर जो फल प्राप्त हुन्थ्यो, यो कलियुगमा एकैछिन बसेर भगवानको नाम कीर्तन गर्यो भने प्राप्त हुन्छ। राधे राधे भन। ल हेर्नु, त्यही भएर यो बार बार भन्न लगाएको हो कि भगवानको नाम निस्क्यो नि मुखबाट, हो कि होइन? एकैचोटि भए पनि आयो नि भगवानको नाम, त्यति भन्दा पनि पुण्य मिल्दो रहेछ त। अनि किन अल्छी गर्ने, हो कि होइन? भगवान नाम लिनुपर्छ है। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको,
जय हो, जय हो,
भक्त र भगवानको, आजको आनन्दको
जय हो, जय हो।
जय हो। हरि नारायण हो ईश्वरको प्यारो नाम, जपौं सधैँ पुगिन्छ परम धाम।
नारायण हो ईश्वरको
सबैजना उठेर आनन्द लिनु होला है।
सबले पुगिन्छ परम धाम।
पुगिन्छ परम नारायण हो ईश्वरको प्यारो नाम, नारायण
हो ईश्वरको प्यारो नाम
जपौं सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ पुगिन्छ परम धाम।
जपौं सधैँ हो पुगिन्छ परम धाम,
जपौँ सधैँ हो पुगिन्छ परम धाम।
जपौं सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ पुगिन्छ परम धाम।
जुनीमा,
कर्म गरौँ यो मनुष्य जुनीमा,
कर्म गरौँ यो मनुष्य जुनीमा।
आयौँ हामी ईश्वरकै खोजीमा,
आयो हामी ईश्वरकै खोजीमा,
आयौँ हामी हो ईश्वरकै खोजीमा,
आयो हामी हो ईश्वरकै खोजीमा,
आयौँ हामी ईश्वरकै खोजीमा।
आयो हामी ईश्वरकै खोजीमा।
जय हो,
जय हो।
हरि बोल। मर्नु बाँच्नु यो संसारको रमिता,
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 अजम्बरी छैनौ है हामी त,
अजम्बरी छैनौ है हामी त,
अजम्बरी हो छैनौ है हामी त,
अजम्बरी हो छैनौ है हामी त,
अजम्बरी छैनौ है हामी त।
अजम्बरी छैनौ है हामी त।
जय हो श्री राधे।
हरि बोल।
ईश्वरको नाम हो अमृत बराबर,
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 नारायण लैजाउन सरासर,
नारायण लैजाउन सरासर,
नारायण हो लैजाउन सरासर,
नारायण हो लैजाउन सरासर,
नारायण लैजाउन सरासर।
नारायण लैजाउन सरासर। जय हो नारायण भगवानको
जय हो।
मर्ने चोला यो थाम्दैन मायाले,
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 सानो ठुलो भन्दैन कालले,
सानो ठुलो भन्दैन कालले,
सानो ठुलो हो भन्दैन कालले,
सानो ठुलो हो भन्दैन कालले,
सानो ठुलो भन्दैन कालले।
सानो ठुलो भन्दैन कालले।
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सधैँ पुगिन्छ परम धाम,
जपौँ सधैँ पुगिन्छ परम धाम,
जपौँ सधैँ पुगिन्छ परम धाम,
जपौँ सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ पुगिन्छ परम धाम। श्री हरि भगवानको आजको आनन्दको, भक्तवत्सल भगवानको।
जय हो।